यो क्वेसनलाई थोरै एडिट गरौँ। के गरौँ? 0 प्लस 2 I बनाऊँ, 0 प्लस 2 I। त्यसपछि हाम्रो फर्मुला त सधैँको फर्मुला छ, x plus iy, x plus iy equals to r cos theta plus I sine theta। यसलाई multiply, r cos theta plus r sine theta। According to question हाम्रो एक्स प्लस आइवाई कति हुन्छ अब? 0 प्लस 2 I यस्तो हुन्छ। प्लस अगाडि के छ? एक्स छ। कम्पेयर गरौँ अब, कम्पेयरिङ एक्सको भ्यालु सिधै 0 हुन्छ, नो डाउट। वाइको भ्यालु कति हुन्छ? सिधै 2 हुन्छ। प्लस पछाडि आइवाई, प्लस पछाडि 2 I, y equal to 2 भयो। अब एक्सको भ्यालु पनि आयो, वाइको भ्यालु पनि आयो। अब आरको भ्यालु निकालिदिउँ। एउटा फर्मुला छ, x square plus y square। X भनेको 0 प्लस 2 स्क्वायर, वाइको भ्यालु के रहेछ त? ए, आरको भ्यालु 2 रहेछ सिधै। आरको भ्यालु त आयो, यहाँ चाहिएको छ हामीलाई थिटाको भ्यालु पनि चाहिएको छ। थिटाको भ्यालु निकाल्ने अब युनिभर्सल फर्मुला छ, r cos theta equal to x, r sine theta equal to y। यो फर्मुला छ। आर भनेको 2, 2 cos theta equals to 0, r भनेको 2, 2 sine theta equals to y भनेको पनि 2। यो 2 र यो 2 काटेर 1 भयो। Cos theta equal to 0, 2 by 0 by 2 भनेको 0 भयो। साइन थिटा भनेको 2 बाई 2 1 भयो। यस्तो आयो। कस कति 0 हुन्छ? कस 90 0 हुन्छ। साइन कति 1 हुन्छ? साइन 90 1 हुन्छ जस्तो लाग्यो। साइन 90 1 भनेपछि थिटाको भ्यालु त सिधै आयो यहाँनिर 90 डिग्री। अब आरको भ्यालु पनि आयो, थिटाको भ्यालु पनि आयो। हामी स्क्वायर रुट फाइन्ड गर्दैछौँ। अब लेट गरौँ। लेट कुनै एउटा अल्फाबेट, सपोज के लेट गरौँ, k equals to x plus iy, यो भनेको 0 प्लस 2 I। यसलाई लेख्न मिल्छ पोलार फर्ममा, पोलार बियर फर्ममा, पोलार फर्ममा लेख्न मिल्छ k equals to r cos theta plus I sine theta। अब जेनरल पोलार फर्ममा पनि लेखौँ यसलाई। जेनरल पोलार फर्ममा के इक्वल्स टु, यति छोटो हुँदैन, अब धेरै कम्प्लेक्स कुरा आउँछ यहाँ। कस थिटाको ठाउँमा थिटा प्लस 360 एन यस्तो हुन्छ, प्लस I sine थिटाको ठाउँमा थिटा प्लस 360 एन यस्तो आउँछ। यो जेनरल पोलार फर्म भयो। अब फाइन्ड the square root भनेको square root of k equals to यसको पनि square root, square root of r, यसको पनि स्क्वायर रुट भनेको पावरमा 1 बाई 2 हाल्दा हुन्छ। हाम्रो 2को स्क्वायर रुट भनेको कति हो? 2को पावर 1 बाई 2 हो। त्यस्तै यो सबैको स्क्वायर रुट भनेको यो सबैको पावरमा 1 बाई 2 हाल्नुपर्छ लास्टमा, 1 बाई 2। यो भनेको पनि स्क्वायर रुटै हो। आरको भ्यालु छ 2, स्क्वायर रुट अफ 2। अब यसले के गर्छ? 1 बाई 2 यहाँ मल्टिप्लाई गर्छ, cos 1 by 2 multiply theta plus 360 n plus I sine 1 by 2ले यसलाई मल्टिप्लाई गर्छ, 1 by 2 theta plus 360 n यो भयो, equals to square root of 2। Theta भनेको कति हो, कति हो, कति हो, कति हो? 90। थिटा भनेको 90 plus 360 n by 2। अब यसलाई यस्तो लेख्न पनि मिल्छ, प्लस I sine theta भनेको 90, 90 plus 360 n by 2 यो भयो। अब यसलाई एकचोटि रिड्युस गरेर भने यस्तो हुन्छ, square root of 2 curly bracket cos 90 by 2 भनेको 45 प्लस 360 बाई 2 भनेको 180 plus I sine 90 by 2 45, 360 by 2 180 n। यो भयो। अब यो एनको भ्यालु थाहा छैन हामीलाई। फर स्क्वायर रुट, स्क्वायर रुटको लागि जहिले पनि एनको भ्यालु एउटा 0 हुन्छ, अर्को 1 हुन्छ। क्युब रुटको लागि एनको भ्यालु 0 1 2 हुन्छ। फोर्थ रुटको लागि एनको भ्यालु यहाँ लेखिदिन्छु म। स्क्वायर रुटको लागि एनको भ्यालु 0, 1 हुन्छ। क्युब रुटको लागि एनको भ्यालु हुन्छ 0, 1, 2। त्यस्तै फोर्थ रुटको लागि 0, 1, 2, 3 हुन्छ। त्यस्तै फिफ्थ रुटको लागि 0, 1, 2, 3, 4 हुन्छ एनको भ्यालु। अब यहाँ टेस्ट गरौँ, एन इक्वल टु 0 हालेर square root of k equals to 2 cos 45 plus 180 into 0 भनेको 0 plus I sine 45 plus 180 into n भनेको 0 भनेको 0 भयो।
Under root 2 cos 45 कति हो? 1 बाई अन्डर रुट 2 हो यो भनेको, 1 by under root 2 plus sine 45 भनेको पनि त्यति नै हुन्छ, 1 बाई अन्डर रुट 2। यो र यो त काटिन्छ जस्तो लाग्छ मलाई, काटिन्छ नै होला, 1 प्लस I हुनुपर्ने। अब यतापट्टि कति हुने भयो? Square root of k n equal to 1 हुँदाखेरि square root of 2 cos 45 plus 180 into n भनेको 1, 180 into 1 180 plus I sine 45 plus 180 कति हुन्छ? 180 plus 45 225, सिधै लेखिदिउँ डाइरेक्ट 225। Square root of 2 cos 225 कति हुन्छ? Cos 225 minus 1 by root 2 minus 1 by root 2 plus I sine 225 minus 1 by root 2 minus 1 by root 2। यो त थाहा छ होला नि, अन्डर रुट 2 बाई 2 भनेको कति हुन्छ भन्दाखेरि under root 2 by under root 2 को स्क्वायर हुन्छ। यो स्क्वायर रुट काटेर 2 भएको हो, यो स्क्वायर र यो माथिको काट्यो 1 बाई अन्डर रुट 2। यो सानोतिनो कुरा हो, थाहा छ होला, थाहा छ नि यस्तो त। यो रुट 2 र यो रुट 2 काटिन्छ होला, माइनस 1 माइनस यो र यो पनि काटिन्छ, माइनस I, यहाँबाट माइनस कमन लिइदिउँ त 1 प्लस I, यहाँ छ 1 प्लस I, बाहिर प्लस छ, कम्बाइनिङ, यो दुइटैलाई कम्बाइन गर भने कति हुन्छ? स्क्वायर रुट अफ के भनेको यहाँ हुने रहेछ, यहाँ अगाडि प्लस छ, प्लस 1 प्लस I, यहाँ अगाडि के छ? माइनस, माइनस 1 प्लस I भनेपछि plus minus 1 plus I. Answer कति छ? Answer plus minus 1 plus I 540। ठिक छ, एन्सर यति नै छ, सजिलो छ, बुझ्नुभयो होला। Bye bye, bye bye.